कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई प्रणाम छ। यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई बिहानीको नमन छ, नमस्कार, प्रणाम, ओम। सबैलाई बिहान बिहान स्वागत गर्न पाउँदा बडा आनन्द हुन्छ। एक आफ्नो परिवारमा प्रवेश गरेको जस्तो लाग्छ। बिहानको यो समय आफ्नै परिवारका बीचमा यो चर्चा चलिरहेको छ, सत्सङ्ग चलिरहेको छ, यस प्रकारको लाग्दछ। यसका लागि हजुरहरू सबैप्रति पुनः आभार व्यक्त गर्दछु। श्रीमद्भागवतको यो स्वाध्याय सत्र दोस्रो वर्ष यो हाम्रो चलिरहेको छ, एक वर्ष पुरा भइसकेको छ। तेस्रो स्कन्धमा 27औं अध्यायमा हामी आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा हामीले विभिन्न श्लोकहरूको उच्चारण गर्न पनि हामीले सिक्यौँ। आजका मितिमा हामीले नयाँ श्लोक उच्चारण गर्ने छैनौँ, केही आफ्नो कुरा राख्दै हजुरहरूलाई अहिलेसम्मको यहाँलाई मैले बताउँ, अहिलेसम्म मैले हजुरलाई 36वटा श्लोकहरू दिएको छु। 36वटा श्लोकहरू मध्ये हजुरहरूले कति लेख्नु भएको छ, कति लेख्नु भएको छैन, यो हजुरहरूलाई थाहा होला।
अब आज हजुरहरूले शुद्ध रूपमा 36 श्लोक मध्ये कुनै एउटा श्लोकको उच्चारण हजुरले गर्नुपर्ने हुन्छ। आफ्ना मनमा यस अवधिमा केही भावहरू हजुरका मनमा उत्पन्न भएको अवस्थामा ती भाव पनि हजुरले व्यक्त गर्न सक्नुहुनेछ। त 36वटा श्लोकहरू छन्। गत सत्रमा यो श्लोक वाचनको सत्रमा एउटा विशेष ज्ञानको कुरा बताइयो। ऋग यजु सामाथर्वाख्या वेदाश्चत्वार उद्धृता। चार वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। पाँचौं वेद पनि बताइयो। इतिहास पुराणम च पञ्चमो वेद उच्यते। इतिहास पुराणलाई पाँचौं वेद भनेर बताइयो। ऋग्वेदलाई पहिले ऋषिलाई दिनुभयो, सामवेद जैमिनी विद्वान ऋषिलाई दिनुभयो, अनि यजुर्वेद वैशम्पायन नाम गरेका प्रख्यात विद्वान ऋषिलाई दिनुभयो। अथर्ववेद दरुण मुनिका पुत्र दारुण सुमन्तुलाई दिनुभयो। यस्तै पाँचौं वेद भनिएको इतिहास पुराणको ज्ञान उग्रश्रवा सूतका पिताजी पिता मेरो महर्षण है, रोमहर्षण ऋषिलाई दिनुभयो। एक वेदलाई अनेकमा विभाजित गरेर बाँटेर यसलाई आफ्ना शिष्यहरूमा बाँटिदिनु भयो व्यासजीले। उनीहरूले आफ्ना शिष्य प्रशिष्य गर्दै अगाडि बढाउनु भयो। तत्र वेदधरः पैलः सामगो जैमिनी कवि वैशम्पायन एवैको निष्णातो यजुषामुता अथर्वाङ्गिरसामासीत् सुमन्तुर्दारुणो मुनि इतिहास पुराणानां पिता मे रोमहर्षण। यसको चर्चा गरेका थियौँ है। यो आजको दिन विशेष किन मैले भने हामीले कति सङ्कलन गरेका छौँ त यी 36वटा श्लोकहरूमध्ये जोसँग 36 का 36 श्लोक छन् उहाँले ह्यान्ड रेज गर्नु होला त म उहाँबाट पहिले सुन्न चाहन्छु। जसले 36 का 36 लेख्नु भएको छ, यदि छैन भने केही कुरा छैन, फेरि हजुरले आफ्नो इच्छाले अगाडि बढाउनु होला। तर पहिले मैले के अनुरोध गरेँ भने के हजुरसँग 36वटा श्लोक हजुरले लेख्नु भएको छ? यदि लेख्नु भएको छ भने ह्यान्ड रेज गर्नुहोस्। गायत्री सापकोटाजी हजुरलाई धन्यवाद छ। अहिले म हजुरसँग आउँछु। एक मिनट अझ हेरौँ हामी अरू कस कसले यहाँ। छायाजी हजुरलाई पनि धन्यवाद छ। 36वटा श्लोक हजुरले पनि लेख्नु भएको छ, हजुरसँग पनि म आउँछु। यो सिलसिलामा प्रारम्भमै आउँछु म गायत्रीजीसँग, छायाजीसँग। अनि एउटा कुरा मैले हजुरहरूलाई गरेँ, यही रोदनाजी पनि आउनुभयो, उहाँलाई पनि स्वागत छ। ल तीनजना त 1 2 3 कमसेकम केही त देखिए भाइ है, केही त देखिए। ल जो पनि देखिनु भयो उहाँलाई बहुत बहुत धन्यवाद। यसै महिनाको 26 गतेका दिनमा हाम्रो गुरु पूर्णिमा छ, जसलाई व्यास पूर्णिमा भनिन्छ। त्यस दिन हामीले भागवतजीको या पूजन पनि गर्छौँ।
अब स्वाध्याय भनेको पनि पूजन हो, तर त्योभन्दा पहिले मैले भागवतको पूजन पनि गर्छु, बिहान हवन पनि गर्छु। र यसका सम्बन्धमा 26 गते बिहिबारका दिनमा पूर्णिमा, गुरु पूर्णिमा छ। त्योभन्दा एक हप्ता पहिलेको बिहिबार यानि कि 19 गतेको बिहिबार अष्टमीका दिनमा विशेष रूपले एक वर्षभरिको गतिविधि, हजुरहरूको उपस्थिति, पहिलो दिनदेखि आजसम्म को उपस्थित हुनुहुन्छ, यो सबै लेखाजोखा पनि गर्ने प्रयास गरौँला। प्रारम्भदेखि अहिलेसम्म, प्रारम्भ भन्नाले कतिवा दिनलाई मान्ने छौँ? 1, 2, 3। प्रारम्भका पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन आउनेवालालाई हामी यसमा विशेष रूपमा धन्यवाद ज्ञापन गर्नेछौँ। र गायत्रीजी, हजुर आफ्नो माइक खोल्नुहोला। हजुरले ह्यान्ड रेज हटाउनु भयो,
गुरुदेव प्रणाम।
हजुरलाई स्वागत छ। हजुरले 36 श्लोक लेख्नुभयो।
हजुर, लेखेको छु।
ल, एउटा राम्रो श्लोक जो हजुरलाई लाग्छ त्यो हजुरले गाइदिनुहोस्। अनि हजुरलाई जे भाव आफ्ना राख्ने मन छ त्यो भाव आफ्नो राख्न सक्नुहुन्छ, यदि राख्ने इच्छा भए। हजुर गायत्रीजी भन्नुहोला, मैले यहाँको श्लोक भन्दैछु भनेर है।
महात्म्य चतुर्थ अध्यायको 12 नम्बर श्लोक। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। ओम प्रणाम।
धेरै राम्रो। यो जो श्लोक हजुरले उच्चारण गर्नुभयो, अदृढम च हतम ज्ञानम, यदि एकदम दृढ भएन भने ज्ञान नष्ट भएर जान्छ। प्रमादेन हतम श्रुतम, प्रमाद गर्यो भने सुनेको कुरा पनि नष्ट भएर जान्छ। सन्दिग्धो हि हतो मन्त्रो, मन्त्रमा शङ्का गर्नु हुँदैन, मन्त्रमा विश्वास गर्नुपर्छ। व्यग्र चित्तो हतो जप, जप गर्ने बेलामा व्यग्र चित्तवाला भयो भने त्यसले जपमा लाभ दिँदैन। धेरै धेरै धन्यवाद गायत्री सापकोटाजी हजुरलाई। अनि केही भन्न चाहनुहुन्छ? ठिक छ, हुन्छ, ल धन्यवाद। रोदना पन्तजी हुनुहुन्छ, उहाँले पनि ह्यान्ड रेज गर्नुभएको थियो। 3जना कमसेकम आए, मलाई खुसी भयो। 3जना पनि नआएको भए, एकजना आएको भए पनि ठिक थियो, तर 3जना आउनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो।
ओम नमो गुरुदेव।
अझ धेरैजनाले लेख्नु भएको भए अझ राम्रो हुन्थ्यो। रोदनाजी
ओम नमो, ओम नमो नमः गुरुदेव। सम्पूर्ण उपस्थित सम्पूर्णमा ओमको नमन।
नमो नमः।
मैले 10-12वटा यो कपीमा छ, अर्को चाहिँ अर्को कपीमा पर्यो गुरुदेव, यही कपीमा भएको म भन्न गइरहेको।
ठिक छ, कपीमा जुन कपीमा भए पनि हुन्छ, त्यो आपत्ति छैन।
प्रथम स्थान, हजुर, प्रथम स्कन्धको।
अनि एउटा कुरा, अनि भगवतीजी पनि आउनुभयो। अब यसपछि हजुरहरू जसलाई उच्चारण गर्ने मन छ उहाँले ह्यान्ड रेज गर्नुहोला। म रोदनाजी पछि छायाजीलाई दिन्छु, त्यसपछि क्रमशः सबैलाई पालो। जुन श्लोक भने पनि हुन्छ, तर श्लोक 36 श्लोक मध्येको कुनै श्लोक हजुरले उच्चारण गर्नुपर्ने हुन्छ है। ह्यान्ड रेज गर्दै जानुहोस्। रोदनाजी।
ओम ओम गुरुदेव। मैले प्रथम स्कन्धको अध्याय 2 को 28औं श्लोक। वासुदेव परावेदा वासुदेव परामखः वासुदेव परायोगा वासुदेव पराः क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्म वासुदेव परागति भन्ने छ यसमा।
ल, राम्रो उच्चारण गर्नुभयो, तर एउटा कुरा भनौँ,
हजुर हजुर,
बलाई व जति उच्चारण गर्न सक्यो भने झन् राम्रो है।
वासुदेव भन्ने।
त्यही अनुसारले भन्नुहोला, बाँकी ठिक छ, केही आपत्ति छैन।
हजुर, यसको
वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परायोगा वासुदेव पराक्रिया। ल, राम्रो छ। आजको अष्टमीको दिनको हामीले सदुपयोग गर्दै जाउँ। अब मैले छायाजीलाई आमन्त्रण गरेँ। छायाजी, हजुरलाई स्वागत छ।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
अध्याय 2 को 80औं श्लोक जो हामी सधैँ मङ्गलाचरण गरेर उच्चारण गर्दछौँ, वाचन गर्दछौँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।
राम्रो छ,
कण्ठस्थ छ गुरुदेव, करिब करिब 8-10 वटा त कण्ठ गरेको छु, अरू हेरेर।
ठिक छ, ठिक छ हजुर। धन्यवाद छ उहाँलाई। छाया पाण्डेजी हुनुहुन्थ्यो। अब मैले भगवती अधिकारीजी, हजुरले आफ्नो श्लोक या भाव जे राख्नुहुने हो आफ्नो राख्न सक्नुहुनेछ।
ओम नमो नमः, ओम नमो नमः गुरुदेव, सम्पूर्णमा ओमको नमन।
नमो नमः।
मैले चाहिँ गुरुदेव अहिले यो पछाडिको अस्ति यो लेखाउनु भएको भ्याएको छुइनँ, अरू चिना पहिला त यो हेर्न गुरुले पठाउनु भयो हेर्न पनि जान्दिनँ थिएँ, अब आजकल अलिअलि हेर्दछु। चिना लगाएको किताबैबाट सारेको चिना लगाएको अरू जसले भन्नुभएको मैले 35वटा लेखेको छु, यो लास्टवाला मैले लेख्न भ्याएको छुइनँ।
हजुर हजुर,
ओम नारायणं नरं नरं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं देवीं सरस्वतीं व्यास ततो जयमुदीरये। ओम।
ल राम्रो एउटा। अब 36मा 35 हजुरले लेख्नु भएको छ भने लगभग पुरै त भयो त, के अप्ठ्यारो भयो त है। ल हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म कमला तिम्सिनाजी हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँलाई मैले निमन्त्रणा गरेँ। हजुरले कुन श्लोक वाचन गर्नुहुने हो?
गुरुदेव नमन प्रणाम। म पनि सार्दा सार्दै अब बिचमा यता आइहालेँ। अब यहाँ अस्ति मेरो छुटेकै हो। म अध्याय महात्म्यको 4 को 80 नम्बर भन्न चाहन्छु। नमन प्रणाम। ओम। धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्य साधु पुरुषान् जहि कामतृष्णाम् अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। ओम गुरुदेव प्रणाम।
कति राम्रो श्लोक छ कमला माता। यसको भाव यस्तो छ, धर्मम भजस्व सततम, निरन्तर धर्मको भजन गर, धर्ममा लागिरहो, संसारका पछि लाग्नु हुँदैन। संसारका त धर्म अनेक छन्। त्यजलोक धर्मान सेवस्व साधु पुरुषान, राम्रो मान्छेको सङ्गति गर। जही काम तृष्णाम, अनेक प्रकारका चाहनाहरूको त्याग गरिदेऊ। अर्को सबभन्दा ठुलो राम्रो कुरा यसमा यो लेखेको छ, अन्यस्य दोष गुण चिन्तनम आशु मुक्त्वा, दोस्राको राम्रो नराम्रो यो कुरा गर्ने पछि नलाग्नुस्। दोस्राको कुरा गर्न खप्पिस हुन्छन् के मान्छे, दोस्राको कुरा नगर्नुस्, कथाको श्रवण गर्नुस्, यो कथाको रसको पान गर्नुहोस्। यो श्लोक हजुरले चयन गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। ल अब आरती माता,
हस्।
आरती माताको पालो। लक्ष्मीजी तपाईँ हो आरती माता। ल
ओम गुरुदेव।
हो,
म महात्म्यको अध्याय 2 को 57 श्लोक गुरुदेव। वैकुण्ठ साधकः पन्था सतुगोप्यो निवर्तते, तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते।
यो दिव्य ज्ञानका कुराहरू, भित्री हृदयले जो ज्ञानका कुराहरू दिनेवाला जो गुरु बडा मुस्किलले प्राप्त हुन्छ। यदि आफ्नो भाग्य भयो भने यस्ता उपदेशक गुरु प्राप्त हुन्छन् भनेर यसमा लेखिएको छ। यसैलाई मनन गर्नुहोला। निर्मलाजी, निर्मला भट्टजी,
ओम ओम गुरुदेव।
ओमजी।
म त्यो महात्म्यको यो सबभन्दा राम्रो यो लाग्थ्यो, यही म भन्नु सयौँ एक सेकेन्ड।
भन्नु भन्नु, त्यो दोहोरिएकोमा अप्ठ्यारो नमान्नुहोस्, भन्दा हुन्छ।
असारे संसारे विषय विषसङ्गा कुलधियः क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम् किमर्थं व्यर्थं भो व्रजत कुपते कुत्सित कथे परीक्षित् साक्षी श्रवणगत मुक्त्युक्ति कथने।
यो गोकर्णजीको बहुतै सुन्दर ज्ञान दिएको यो श्लोक हो। यो संसार असार हो, विषय विषसङ्गाकुल अनेक प्रकारका यी विषयहरू छन्। यीबाट हटेर एक क्षणका लागि पनि आफ्नो आत्मकल्याणका लागि सुखदेवजी मुनिको यो कथालाई श्रवण गर्नुहोस्, भागवतलाई श्रवण गर्नुहोस्। हामी नराम्रो बाटोमा हिँडेका हुन्छौँ, नराम्रो कुरामा आफ्नो मन दिएका हुन्छौँ। गफ गर्न लाग्यौँ भने 4 घन्टा कुन बेला बित्यो थाहै हुँदैन। ओल्ला घरको कुरा, पल्ला घरको कुरा, सामान्यवालाको कुरा, गफमा हाम्रो समय हामीले व्यर्थ गुमाइरहेका हुन्छौँ। यदि राम्ररी भागवतको कथालाई श्रवण गर्ने हो भने परीक्षितजी महाराज साक्षी हुनुहुन्छ, जसले साक्षात मुक्तिलाई प्राप्त गर्नुभयो। असारे संसारे विषय विषसङ्गा कुलधिय क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम। तुलसुधाम अमृत जस्तो यो सुखगाथा हो। किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षि साक्षीय श्रवणगत मुत्युक्ति कथने। धन्यवाद निर्मला दिदीलाई। अब हामी अगाडि बढौँ। देवी दिदी हुनुहुन्छ, देवी दिदीलाई मैले श्लोक वाचनका लागि अनुरोध गरेँ।
ओम नमो नमो गुरुदेव। मलाई पनि यही महात्म्यको अध्याय 6 को 100 नम्बर श्लोकै गाउँछु है गुरुदेव।
गाउनुहोस् गाउनुहोस्, योमा दोहोरिए केही फरक पर्नेवाला छैन। आज
किनभने
हजुरको दिन हजुरले जुन श्लोक गाए पनि सदर छ। ल
मलाई पनि यही श्लोक, अरू पनि सबै हजुरले पठाएका सबै श्लोक राम्रा छन्। मैले किताबमै चिन्ह लगाएकी छु गुरु हजुरले पठाएका।
हुन्छ हुन्छ, ल ल
अनि म लेखेकी चाहिँ छैन, किन झुट बोलौँ, चिन्ह चाहिँ लगाएको छु।
ल, अब लेख्नु होला फुर्सदमा, अब लेख्नु होला।
अनि हस्, अनि यही श्लोक गाएँ है त गुरु मैले। हस्।
हुन्छ।
असारे संसारे विषय विषसङ्गाकुलधियः क्षणार्धं क्षेमार्थं पिबत शुकगाथा तुलसुधाम्। किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित् साक्षी यच्छ्रवण गतमुक्त्युक्ति कथने गतमुक्त्युक्ति कथने।
क्षणार्धम क्षे, क्षणार्धम क्षे, कसमा जानु होला दिदी है, क्षत्रियको
हस् गुरु, मैले गाउँछु, कसमा पनि गाउन सक्छु।
ठिक छ, दोस्रो लाइन मात्रै भन्नुहोस् त। क्षणार्धम।
क्षणार्धं क्षमाशेमार्थं क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम्।
ल, फेरि ज्यादै राम्रो गर्न थाल्यो भने आफ्नो बिग्रिन्छ, विचार गर्नु होला। कहिले हुन्छ नि म ज्यादै राम्रो गरौँ भने फेरि आफ्नो बिग्रिन्छ। ल राम्रो छ, यो हेर्नु होला मात्रै मैले भनेको हुँ। रन्नताजी, रन्नताजी, रन्नता माता,
हजुर, नमो नमः गुरुदेव, सम्पूर्णमा नमन, प्रणाम प्रणाम गर।
नमो नमः। ल श्लोक वाचन, श्लोक वाचन कहाँको गर्नुहुने हो? प्रणामजी।
मैले त हजुरले दिएका सबै श्लोकहरू सारेकी छु गुरुदेव।
हजुर
म त 46-47 वटा भइसकेका छन्। पहिला पनि हजुरले कुन कुन टिक लगाइदिनु भएको थियो त्यो पनि सारिरहेको थिएँ। म
ठिक छ, ठिक छ, ठिक छ। त्यसमा बढी भएको के आपत्ति छैन, ल भन्नुहोस्।
प्रथम स्कन्धको यो मङ्गलाचरण नै गर्छु पहिलो नम्बरको।
आहा, राम्रो राम्रो। ल,
जन्माद्यस्य यतो नयादितरतश्चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि।
जसबाट यो जन्मादि सृष्टि आदि यो सबै भयो, अनि जसले दिव्य ज्ञानलाई ब्रह्माजीका हृदयमा राखेर विस्तार गर्नुभयो, यस्ता सत्य स्वरूप भगवानलाई हामी ध्यान गर्दछौँ। ल राम। सत्यवती माता हुनुहुन्छ, सत्यवतीजी
ओम नमो नमो गुरुदेव, सम्पूर्ण ओमको नमन।
नमो नमो।
मैले 35वटा लेखेको छु गुरु, एउटा कुन छुटेको हो पत्तै लाउन सकिनँ।
ल ठिक छ, त्यसमा केही बिग्रिनेवाला छैन हैन, लेख्नु त भयो। ल हजुरलाई पनि
35वटा छ गुरु मेरो।
ठिक छ। ल पुरै लेख्नु भएकोमा धेरै धेरै धन्यवाद। अब एउटा हजुरले कुन श्लोक आज गाउनुहुने हो?
मैले यहाँ 68 नम्बर लेखेको छ, महात्म्य नि केही लेखेको छैन मेरो, मैले त लेखिन छु। ओम यत् फलं नास्ति तपसा न योगे सम्यक कलौ केशव कीर्तनात्। ओम।
यो महात्म्यको पहिलो अध्यायको 68वां श्लोक हो। यत्फलम नास्ति तपसा, जो तपमा फल, तपको फल पनि त्यस्तो छैन, योगको समाधिको त्यो जम्मै फल लभते सम्यक कलौ केशव कीर्तनाथ। त्यो सबै फल के को, तपको फल, योगको फल, समाधिको फल कलियुगमा भगवानको केशवको कीर्तन गर्नाले त्यो प्राप्त हुन्छ भनिएको है। ल बिमला चोलागाईजी,
एकदम धन्यवाद गुरु, गुरुको कृपा यहाँसम्म आइयो।
ओम नमः।
हजुर कृपा।
हुन्छ हुन्छ, धन्यवाद बिमलाजी।
ओम नमन, प्रणाम गुरुदेव, सम्पूर्णमा नमन। म महात्म्यको श्रीमद्भागवत महात्म्यको अध्याय
2 का 80औं श्लोक वाचन गर्न गइरहेको छु। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ओम।
यो माताजी, यो दोस्रो अध्यायको 80 होइन कि पहिलो अध्यायको 80 होला मेरो विचारले है, हेर्नु होला, पहिलो अध्यायको 80 होला। यो नारदजीलाई प्रशंसा गरेको यो हो।
हजुर।
जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं ब्रह्मपुत्रं नारदं ब्रह्मपुत्रं नतास्मि। ल, त्यसलाई हेर्नु होला, एकपटक पुस्तकमा पनि हेर्नु होला। मेरो विचारले पहिलो अध्यायको 80मा होला, यसलाई हेर्नु होला है। ल, गङ्गाजी, गङ्गा खनालजी,
नमो नमः गुरुदेव, सम्पूर्ण उपस्थितिलाई ओमको नमन गर्दै म
नमो नमः। अलिकति नजिक आउनु होला माइकको। हजुर हजुर भन्नुहोस्।
हजुर नमो नमः गुरुदेव, सम्पूर्ण उपस्थितिलाई ओमको नमन गर्दै म महात्म्य द्वितीय अध्याय 76 नम्बरको श्लोक वाचन गर्न गइरहेकी छु। ओम भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेकः। ओम।
अब यसमा कति राम्रो दिएको छ। यो सत्सङ्ग कब प्राप्त हुन्छ? भागवतको स्वाध्याय कब प्राप्त हुन्छ? जब अनेक जन्मका पुण्यहरू एकत्रित भएर आउँछन् तब यो सत्सङ्ग प्राप्त हुन्छ। यो त्यत्तिकै सजिलो होइन। अनि यसलाई अज्ञानलाई, अन्धकारलाई नाश गर्नेवाला, विवेकलाई उदय गराइदिनेवाला यस्तो यो सत्सङ्ग बडा भाग्यले प्राप्त हुन्छ। यसलाई हामी सबै ग्रहण गरौँ। यति राम्रो श्लोक हजुरले उच्चारण गर्नुभयो, धेरै धेरै धन्यवाद। यसका साथै हजुरहरू ह्यान्ड रेज गर्दै रहनुहोला। यदि ह्यान्ड रेज गर्न आएन भने हात माथि गर्नुहोला, मैले हजुरलाई समय दिउँला, होइन त? इन्द्रा लक्ष्मीजी, अब एउटा जुनसुकै श्लोक पनि हजुरले गाउनु पर्ने हुन्छ है। इन्दिरा लक्ष्मीजी, हजुरले आफ्नो एउटा श्लोक गाउनुहोला।
हजुर गुरवे नमो नमः, सबैभ्यो नमो नमः। मैले 50-51वटा श्लोकमा त चिन्ह लाएँ गुरु, बाहिर उतारेकै छैन एउटा पनि। अब अहिले राम्रा राम्रा श्लोक मध्ये अब एउटै मात्रै उच्चारण गर्न पाइने भयो।
ठिक छ, ठिक छ।
त्यसो हुँदा मैले प्रथम स्कन्धको 8औं अध्यायको 21औं श्लोकलाई सजिलो पनि छ, त्यही भन्न गएँ।
ल, प्रथम स्कन्धको 8औं अध्यायको 21।
कृष्णाय वासुदेव, हजुर, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। गुरुवे नमो नमः। एउटै त होला।
ल, नमो नमः।
हस्।
अब हामीले जति श्लोक अहिलेसम्म यो उच्चारण गर्ने भनेर दिएका थियौँ त्यसभन्दा पनि अगाडि बढेर अगाडि अब आउनेवाला दिनमा आउँछ यो। ल, ठिकै छ, तर पनि त्यो श्लोक राम्रो छ। शारदा रेग्मीजी, हजुर बोल्नुहोस्।
गुरुदेव, यहाँ उपस्थित सम्पूर्ण प्रणाम। मैले छैटौँ अध्यायको 80 नम्बरको श्लोक भन्न गइरहेको छु। बिचमा मेरो छुट्यो, गुरुले पढाउँदाखेरि इम्पोर्टेन्ट भनेर लाइन लगाएकोमा मात्रै हेरेछु।
हजुर हजुर।
श्री शुक उवाच। निगमकल्पतरोरलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। ओ।
अलि अल्मलिनु भएको छ है। अब नअल्मलिकन पढिनेवाला पढ्दा झन् राम्रो। निगम कल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यसरी है। रजिताजी चित्र खोल्नुहुन्न? रजिता ढुङ्गानाजी, ल कता जानुभयो? रजिताजीको चित्रै गायब भयो है, फेरि आउनु होला है रजिताजी।
हजुर, हरिओम गुरुदेव।
आहा, कहाँबाट बोल्नुभयो? हरिओम। ल उच्चारण गर्नुहोस्, उच्चारण गर्नुहोस्।
हस्।
रजिताजी माइक खोलेर उच्चारण गर्नुहोस्। रजिताजी तयार हुनुहुन्न, फेरि गरौँला कि उहाँको केही प्रविधिले मिलेन। कलावती पौडेलजी
ओम प्रणाम गुरुदेव, सम्पूर्णमा ओमको नमन प्रणाम। म चाहिँ चतुर्थ अध्यायको 79औं श्लोक महात्म्य
हजुर।
14 अक्षरका वसन्त तिलका। गोकर्ण उवाच देहे स्थिमां सरुधिरे विमतिं त्वच्यत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। ओम गुरुदेव।
के भयो यो आधा श्लोक बोलेर पुरा श्लोक हुन्छ? यो शरीर
पश्यामि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ।
भक्ति गर्नु छ, भगवानको आराधना गर्नु छ, यो संसारको राग राख्नु छैन, यो शरीरको राग राख्नु छैन। यो त शरीर कस्तो छ, हाड मांस रक्त इत्यादिले भरिएको छ, यसमा ज्यादा माया मोह त्याग गरिदेऊ, पति पत्नी पुत्रादिको ममतालाई त्याग गरिदेऊ। यो संसार त क्षणभङ्ग निष्ठ हो। त्यसैले हे पिताजी, हे भक्तहरू, वैराग्य रागका रसिक बन।
वैराग्य।
अर्थ यो छ है। ल अर्थ यो हो।
हजुर।
बहुत राम्रो श्लोक, भाव पनि बुझ्दै जानु होला। यवकीदी
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
सम्पूर्ण स्वाध्याय प्रेमीहरूमा पनि गुरुदेव मैले पनि यो बीच बीचमा कताबाट के के कुन कुन श्लोक घुस्यो गुरुले एकपल्ट तीन चारवटा एकैचोटि दिनुभएको थियो, त्यो सबै टिप्दाखेरि मेरो चाहिँ 29वटा पुगेको छ गुरुदेव।
ठिक छ। अब श्लोक उच्चारण गरौँ जो छ हजुरको।
हजुर हवस्, मैले महात्म्य 6 अध्यायको 81औं श्लोक वाचन गर्छु गुरुदेव। ओम धर्म प्रोजितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। ओम गुरुदेव।
राम्रो छ। यो भागवत यस्तो हो जसमा कुनै यो धर्म त्यो धर्म भनेको होइन।
यो निष्कपट रूपमा कुनै कपटी धर्मको त्यस्तो कुनै व्याख्या गरिएको छैन, एकदम कसैप्रतिको ईर्ष्या छैन। यसमा वास्तविक कुराको उल्लेख गरिएको छ। यो अनेक प्रकारको दुःखहरूलाई उन्मूलन गर्नेवाला यो छ। महामुनिले गरेको यो श्रीमद्भागवत जसले आफ्ना हृदयमा प्रवेश गराउँछ त्यसै बेला त्यसलाई मुक्ति दिनेवाला हुन्छ, दुःखबाट दूर हटाउँछ। यो श्लोकको भाव है। तारा भण्डारीजी, हजुर श्रीमानजी माइक खोल्नु होला।
हजुर, खुल्या छ।
खुल्यो खुल्यो, अब नचलाउनुहोस्, अब नचलाउनु।
ओ हजुर, म श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायको मङ्गलाचरणलाई गाउनु छु।
हजुर भन्नुहोस्। ल राम्रो।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञासुरा तेने ब्रह्म हृदयाय आदिकवये मुह्यन्ति यः सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा ताम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम हजुर।
हृदयमा अलिकति लटपटिनु भयो। तेने ब्रह्म हृदय आदि कवये, यसरी हेर्नुहोला, धेरै राम्रो छ। कल्पना शर्माजी हजुरले उच्चारण गर्नुहोला। यसपछि रजिताजीलाई मैले भन्छु सावधान रहिरहनु होला है, एकपटक प्रयास गर्नुहोला फेरि।
नमो नमः। मैले प्रथम स्कन्धको मङ्गलाचरणको दोस्रो अध्याय उच्चारण गर्दैछु।
हजुर,
धर्मः प्रोचितकैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो रीत्यवरुध्यतेऽत्र कृतिभिः सुशुश्रूभिस्तक्षणात्। नमो नमः।
ल यसको भावका बारेमा मैले भनिसकेको छु। धेरै धेरै धन्यवाद कल्पनाजीलाई। रजिताजी, अब त हजुरको माइक खोल्यो, बोल्दा हुन्छ।
हरिओम गुरुदेव लगायत सम्पूर्णमा हरिओमको नमन। म चाहिँ भागवत महात्म्यको अध्याय 4 को 79औं श्लोक भन्न गइरहेको छु। ओम देहेस्थिमां सरुधिरे धीमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्य निशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठः।
बहुत सुन्दर श्लोक छ, बहुत सुन्दर श्लोक छ। यसको भाव पनि भर्खरै मैले भनिसकेको छु, अनि हजुरले पनि यसको अर्थलाई त्यहाँ पढ्नुहोला। धेरै सुन्दर श्लोक छ यो। हाम्रो शरीर कस्तो, यो ज्यादा संसारप्रतिको ज्यादा राग माया राख्नु हुँदैन। ल धन्यवाद हजुरलाई। मन्जु पन्तजी हुनुहुन्छ, पावर 2021।
हजुर गुरु, आज 2082 साल 2 महिना 14 गते गुरुले सिकाएको 3 अध्यायको प्रथम स्कन्धको 5 अङ्कको भन्न गइरहेकी छु। प्रथम स्कन्धको 5 अङ्कको पढ्न गइरहेकी छु। एतान्नानावतारणं निधानं विदमव्ययम् यस्यं संशयेन श्रीदन्ते देवातिर्यं नरादयः। ओम गुरु।
जलाशयी भगवान नारायणको मूर्ति यस्तो हो, जो श्रीमन नारायण भनेका छौँ वा हामीले विराट पुरुष भनेका छौँ। एतन नाना अवताराणाम, यो नै अनेक प्रकारका अवतारहरूको बीज हो, कोष हो।
जसका अंशबाट यो सारा संसारमा देवताहरू, पशुपक्षी आदि, मानिस आदि जन्म लिन्छन्, यो यस्तो कोष हो भनेर यसको वर्णन यो श्लोकमा गरिएको छ। धन्यवाद मन्जुजी। अब मैले आदरणीय कविता पन्तजीलाई अनुरोध गरेँ है।
ओम नमो नमः गुरुदेव। सम्पूर्णमा नमन प्रणाम गर्दै म यो श्रीमद्भागवत महात्म्यको प्रथम अध्यायको 80औं श्लोकलाई वाचन गर्ने कोसिस गर्छु, यो मालिनी छन्दको।
हजुर।
ओम जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
अन्तिममा नतास्मी दिएको छ कविताजी। नतास्मी माने म नमस्कार गर्दछु। कसलाई नमस्कार गर्दछु?
कुनै ब्रह्माका पुत्र हुनुहुन्छ हाम्रो यो ध्रुव पद प्राप्त गरेका थिए। हजुर,
ब्रह्माका पुत्र भन्नाले नारदजीलाई नमस्कार गरेको श्लोक हो यो।
नारद ऋषि भक्तिले, हजुर भक्तिले नारद ऋषिलाई नमस्कार गरेको।
हो,
हस्।
ल धन्यवाद। कल्याणी उप्रेतीजी, म देवी दिदीमा एकछिनमा आउँला। कल्याणी उप्रेतीजी।
म द्वितीय अध्यायको छठवां श्लोक।
ल।
सवै पुंसां परो धर्मो यतो भक्तिरधोज्यते अहेतुक्या परिहता ययात्मा सम्पर्षीदति।
अहैतुक्य प्रतिहता, यहाँनिर अलिकति यसमा के भनियो? सबभन्दा ठुलो धर्म के हो? जो भगवानको भक्ति जसले गर्दछ, जसले सिकाउँछ, त्यो नै सबभन्दा ठुलो धर्म हो। आफ्नो केही हेतु नराखिकन निरन्तर गरिनेवाला, जसमा आफ्नो मन आत्मा प्रसन्न हुन्छ, यस प्रकारको भक्ति गर्नु पर्दछ, यो भनियो। इन्दिरा बोहराजी, अनि यसपछि देवी दिदीलाई मैले भनौँ।
प्रणाम गुरुदेव, सम्पूर्णमा ओम नमन।
प्रणामजी।
म महात्म्यको प्रथम अध्यायको दोस्रो श्लोक पढ्दछु गुरुदेव।
हजुर।
यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
राम्रो छ। यसमा कसलाई नमस्कार गरेको हो? अन्तिममा लेखिएको छ मानतोस्मी, म नमस्कार गर्दछु। आनतोस्मी। कसलाई नमस्कार गरियो यो श्लोकमा? यो श्लोकको भाव यसमा सबैका हृदयमा विराजमान भएका सुखदेव मुनिलाई नमस्कार गरिएको छ। वा यदि सामान्य जाने पनि भइहाल्यो है। यो श्लोक हामीले बोल्यौं त सही, उच्चारण त गर्यौं त, यसको कसका लागि हो? यो सुखदेव मुनिका लागि हो है। पार्वती गेवालीजी, अब यति यति लिनु पर्ला हामीले।
ओम गुरुदेव नमो नमः। सम्पूर्ण नमन। मैले श्रीमद्भागवत महापुराणको प्रथम स्कन्ध तृतीय अध्यायको 10औं श्लोक गुरुदेव।
ल
पञ्चमः कपिलो नाम सिद्धेशः कालविप्लुतुम् प्रोवाच सुरये संख्यं तत्त्वग्राम विनिर्णयम्।
ल, उच्चारण त गर्नुभयो, तर गर्न मन लाग्यो त्यसैले गर्नुभयो होइन।
तर वास्तवमा लेखेको श्लोक त यो होइन, अनि दिएको श्लोक पनि यो होइन, तर पनि भागवतैको श्लोक हो। राम्रो गर्नुभयो देवी दिदी। हजुरले फेरि ह्यान्ड रेज गर्नुभयो, यसको आशय के होला?
म आशय लोवर ह्यान्ड गर्न खोजेको गुरु, ह्यान्ड रेज भएछ। त्यही पनि एउटा श्लोक, एउटा यो कति हो नि अध्याय, प्रथम स्कन्धको अध्याय 2 को 21 नम्बर श्लोक गाउनु मन लाग्यो गुरु मलाई।
ए ल ल गाइहाल्नुहोस् त अब।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
यो यसपछि के हुन्छ भने विद्यते हृदय ग्रन्थि, हाम्रा हृदयमा परेका गाँठाहरू सबै नष्ट हुन्छन्, सबै संशयहरू नष्ट हुन्छन्, अनि पहिलेका यी कर्महरू पनि नष्ट भएर जान्छन्। जब हामीले आफूले आफ्नो आत्म साक्षात्कार गर्छौँ, आत्म अनुभव गर्छौँ, यी सबै कुराहरू नासिँदै जान्छन्। किनकि एउटा सानो टुक्की बले पनि, बत्ती बले पनि, सानै बत्ती बले पनि त्यसले आफ्नो वरिपरिको अन्धकारलाई नष्ट गरिदिन्छ। बस त्यस्तै ज्ञान आउँदै गएपछि अज्ञान हराउँदै जान्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। यहाँहरूको दिन शुभ रहोस्।